नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गजेन्द्र प्रसाद थपलिया। उहाँ इन्जिनियर हुनुहुन्छ। उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका वरिष्ठ आर्थिक तथा विकास विज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज म, उहाँ एउटा अनुभव प्राप्त व्यक्ति, नेपाल सबभन्दा पछि यस कारण पर्यो, विकास प्राथमिकतामा परेन, हाम्रो परनिर्भरता बडा बढोत्तरीमा गयो र विकासको मोडेल नेपाल सापेक्ष कस्तो हुनुपर्छ त्यो पहिल्याउने काम भएन। फलत हामी संसारका तन्न मुलुकहरू मध्येमा पर्न गयौँ। यस्तो निरन्तर आलोचना हुने गर्छ। गजेन्द्र प्रसाद थपलिया एउटा असल, एउटा राम्रो साँचो मानेका इन्जिनियर पनि हुनुहुन्छ। उहाँले आर्थिक तथा विकासका नेपालका सम्भावनाका पक्षलाई बडा नजिकबाट नियाली पनि रहनुभएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यस समयमा उहाँले एउटा वरिष्ठ आर्थिक तथा विकास विज्ञको रूपमा उहाँले भूमिका पनि निर्वाह गर्नुभयो। नेकपा एमालेको नेपाल बुद्धिजीवी परिषदको उहाँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग विकास र समृद्धि र नेपाली जनको चाहना अनि त्यहाँ काहीँ न काहीँ यो जब विकास र आर्थिक पक्षको कुरा आउँछ, राजनीतिक पक्षलाई छुन परिहाल्छ, किनभने हरेक नीतिहरूको राजा भनेर भन्छ राजनीति। राजनीति ठिक मार्गमा पहिलियो भने, ठिक दिशातर्फ उन्मुख रह्यो भने अनि मुलुकले फड्को मार्ने, जनले सुख पाउने यस्तो विषय हुन्छ। काहीँ न काहीँ राजनीतिक विकृतिका कारण नेपाल र नेपाली जनको यो हविगत छ, यसो भनिन्छ। आज समग्रमा उहाँसँग म आर्थिक विकास र हाम्रो समृद्धिसँग जोडेर विविध विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
सर्वप्रथम त हार्दिक धन्यवाद यो लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजन र जीवराम भण्डारी सर, जसले मलाई यो राष्ट्रका बारेमा, समृद्धिका बारेमा, विकासका बारेमा जुन आफ्ना भनाइहरू र यी विषयहरूलाई प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है। हाम्रो जुन अवस्थामा नेपाल छ नि, सारमा भन्नुपर्दा बडा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। परनिर्भरता बडा बढोत्तरीमा छ, झन्झन बढ्दै बढ्दै गएको छ। हाम्रो राजनीतिक वृत्तका नेतृत्व पंक्तिले विकासका बारेमा नेपाल सापेक्ष र नेपाली जनको चाहनालाई सम्बोधन नगर्दाको उपज हामी यो अवस्थामा छौँ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा, तपाईँ किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक तथा विकास विज्ञको रूपमा, वरिष्ठ विकास विज्ञको रूपमा रहनुभयो, तपाईँले के अनुभव पनि प्राप्त गर्नुभयो अनि आगामी दिनमा हामीले के अपेक्षा गरिरहेछौँ भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ अनि उहाँलाई म्यान्डेट पनि प्राप्त छ, काहीँ न काहीँ नेपाली जनले अपेक्षा पनि गरेका छन् अघि। अब बताइदिनुहोस् त, हाम्रो यो तन्नम अवस्था कायम रहनु र साँचो मानेमा समृद्धि र विकासका जो हामी कुरा गर्छौँ, हाम्रो परनिर्भरता योसँग जोडेर हेर्दा कसरी हेरिनुपर्छ बताउनुहोस् त। नेपाललाई समृद्धितर्फ उन्मुख गराउने त्यो मोडलको बारेमा कुरा गरौँ न।
सर्वप्रथम त समृद्धि के हो भन्ने कुरा नै जान्नु आवश्यक छ। समृद्धि भन्ने कुरा चाहिँ पूर्वाधार विकासले मात्रै समृद्धि ल्याउने होइन। समृद्धि चाहिँ हरेक अवस्था, मान्छे बच्चा जन्मेदेखिको उसले प्राप्त गर्ने सेवा सुविधादेखि लिएर त्यस पछाडि पढ्न पाउने सुविधादेखि लिएर त्यस पछाडि चाहिँ रोजगारीको सिर्जना हुने, रोजगारीमा प्राप्त हुने अवसर, हरेक कुराले गर्दाखेरि हरेक चरणमा चाहिँ मान्छेको जीवनमा र यो प्राप्तिको चरणमा चाहिँ जब समृद्धि प्राप्त हुन्छ भनिन्छ नि, त्यो समृद्धि प्राप्त गर्नका लागि गरिने सबै तयारीहरू विकास निर्माण भनेका चाहिँ समृद्धिका भाग हुन्, त्यसलाई चाहिँ परिपूरक गराउने हो। त्यस्ता कुरामा प्राप्ति गर्नका लागि जुन जुन कुराहरू गतिविधिहरू राज्यको तर्फबाट, सरकारको तर्फबाट गरिन्छ त्यो नै समृद्धि हो। तर त्यो समृद्धि प्राप्त गर्न जुन खालको राजनीतिक चाहना, राजनीतिक अभिव्यक्ति र त्यो जनताले अनुभूति गर्ने गरेर जुन खालको मोडेल विकास गरेर जानुपर्ने हुन्छ। यो समृद्धिको कुरा गर्दाखेरि चाहिँ चारवटा कुरालाई चाहिँ प्रमुख रहन्छन्।
के के चार कुरा भने?
एउटा कुरा भनेको चाहिँ सबैभन्दा पहिला भिजन भनिन्छ, अनि त्यस पछाडि प्लानिङ भनिन्छ, त्यस पछाडि रिसोर्स भनिन्छ, त्यस पछाडि इम्प्लिमेन्टेसन भनिन्छ। यो भिजन भनेको चाहिँ जुन यो राजनीतिकले देख्ने भिजन हो। पहिला केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि जसरी आफ्ना समृद्धिका लागि बहसको विषय बनाउनु भयो, त्यो सपना भनियो। त्यो सपना भनेको चाहिँ भिजन, दृष्टिकोण, दूरदृष्टि हो। त्यो चाहिँ राजनीतिक व्यक्तिले निकाल्नुहुन्छ। त्यो सँगै चाहिँ जुन प्लानिङ हुन्छन् यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विषय विज्ञहरू, विभिन्न सेक्टरका विषय विज्ञहरूले त्यो प्लानिङ गर्नुहुन्छ। त्यो प्लानिङ भइसके पछाडि प्लानिङलाई चाहिँ अब सपोर्टिभ पाटो के हो भन्दा यसलाई रिसोर्स भनिन्छ, पुँजी, स्रोत व्यवस्थापन कसरी गर्ने, स्रोत व्यवस्थापनका विभिन्न आयामहरू हुन्छन्, राष्ट्रिय, अनि त्यसपछि अन्तर्राष्ट्रिय सहयोग, अनि अनुदान, ऋण, विभिन्न तरिकाले चाहिँ त्यो रिसोर्सहरूलाई चाहिँ व्यवस्थापन गर्ने स्रोत पहिचान सहितको चाहिँ त्यसलाई। अनि त्यस पछाडि सबैभन्दा महत्त्वपूर्ण पाटो है तपाईँले जुन उठाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन, नेपालका लागि कार्यान्वयनको पक्ष चाहिँ त्यो भनेको नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री, ब्युरोक्रेसीभित्रका विभिन्न व्यक्तित्वहरू, हाम्रो जुन संरचना छ त्यो संरचना चाहिँ जसले चाहिँ त्यो परिणाममुखी, आउटपुट बेस भन्छौँ, परिणाममुखी चाहिँ जुन खालको रिजल्ट ल्याउनु पर्ने हो त्यो रिजल्ट ल्याउने कुरामा चाहिँ दृढ भएर लाग्न सक्यो भने अनि विकासको मोडेल चाहिँ यसरी सफल हुन्छ भनेर हामी अगाडि बढ्न सक्छौँ, होइन? त्यो कुरालाई प्रस्तुत गर्ने गरेर सबै लेभलको राजनीतिक व्यक्तिले भिजन ल्याउँदाखेरि त्यो हाम्रो देश सुहाउँदो, कुनै विदेशीको नक्कल होइन, हाम्रो भूगोल सुहाउँदो समृद्ध राष्ट्रको लागि नेपालको विकास मोडेल, आफ्नै विकास मोडेल त्यो चाहिँ हामीले प्रस्तुत गर्न सक्यौँ भने र राजनीतिक व्यक्तिहरूको चाहना सहितको चाहिँ त्यो प्रस्तुत गर्ने जुन मोडेल छ त्यो मोडेललाई अनि कार्यान्वयन जसरी हामी कार्यान्वयन गर्दाखेरि चाहिँ यो कुरा चाहिँ लेख्ने मात्रै होइन है, घोषणापत्रमा लेखेर अथवा विभिन्न नियम कानुन ऐन विभिन्न कार्यविधिहरू बनाएर मात्रै चाहिँ त्यसको प्राप्ति हुँदैन। त्यो भनेको कार्यान्वयन गरेर, त्यो सिर्जना गरेर मात्रै हुन्छ। म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, केपी शर्मा ओलीको पहिलो निर्णय त्यो भनेको तुइन विस्थापन गरेर पुल बनाउने, जुन 2 वर्षभित्रको चाहिँ समयमा चाहिँ यो गरिने भनेर उहाँले पहिलो पदभार ग्रहण गरेको दिन 2072 असोजको 25 गते उहाँले त्यो निर्णय गर्नुभएको थियो।
तुइन विस्थापन भयो होइन, सबै विस्थापन भयो देशभरि।
तुइन विस्थापनको त्यसको डाटा म तपाईँलाई सुनाउँछु। तुइन विस्थापनको कुरा त्यसरी गर्दाखेरि मैले चाहिँ त्यसलाई पहिलो दिन डे वानदेखि हेरेँ र यसलाई मैले समृद्धिका लागि चाहिँ पाइलट प्रोजेक्टको रूपमा हेरेँ र म अहिलेसम्म पनि त्यसलाई हेरिरहेको छु। जम्मा त्योभन्दा अगाडि मैले डाटा निकाल्न लाएँ, नेपाल सरकारको डाटा हेरेँ। डाटा हेर्दाखेरि चाहिँ पहिला 366वटा चाहिँ तुइन छन् नेपालमा भन्ने रहेछ। अनि पछाडि चाहिँ हामीले सबै देशभरिको डाटा चाहिँ भेरिफाई गर्न लाउँदाखेरि 171वटा छ भनेर चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गतको डोलीडार छ, डोलीडार अन्तर्गत चाहिँ यो काम हुने गर्दछ। अनि त्यहाँबाट त्यो डाटा पत्ता लगाउन खोज्दाखेरि 171वटा छ भन्ने भयो। 171 मध्ये त्यो हामीले झलुङ्गे पुलले विस्थापन गर्ने भन्यौँ तुइनलाई, झलुङ्गे पुलले विस्थापन गर्ने भन्दा त्यसको अवस्था अहिलेसम्म आइपुग्दाखेरि जम्मा 60वटा चाहिँ निर्माण सम्पन्न भइसके बने।
झोलुङ्गे पुल बने,
अनि अहिले 57वटा निर्माणाधीन छन्, 48वटा चाहिँ विभिन्न कारणले निर्माण गर्न असम्भव भनेको छ। त्यसमा कारण पनि म तपाईँलाई बताउँछु। 5वटा चाहिँ नेपाल र भारतको बिचको सिमाना नदीहरूमा पर्ने भएर भारतबाट अनुमति प्राप्त गर्न बाँकी छ। भनेको त्यो 48वटा चाहिँ कस्तो छन् भन्दा कहीँ पक्की पुल बनिरहेका छन्, कुनै ठाउँमा प्राविधिक कारणले बन्न असम्भव छन्, अनि कुनै ठाउँमा चाहिँ अब अस्थायी तरितराउको हिसाबले चाहिँ अरू प्रयोजनका लागि भएका छन्, कुनै ठाउँमा नजिकमा चाहिँ अर्को पुल छ भने त्यहाँ पनि नबनाउने भन्ने विभिन्न कारण छन्। र थप अहिले 16वटा चाहिँ नयाँ पत्ता लाग्यो, अहिले पछाडि चाहिँ तुइन पत्ता लाग्यो भनेर त्यसलाई त्यो पनि निर्माण सम्पन्न भइसकेका छन्। जम्मा 76वटा निर्माण सम्पन्न भइसकेका छन्। भनेपछि 2 वर्षमा म यहाँ तपाईँलाई एउटा जोड्न चाहन्छु,
यसको एउटा क्लियर गरिदिनुहोस् त, तपाईँले त्यो 366वटा तुइन छ भन्दा चाहिँ अनि कहाँबाट आयो, कसरी त्यो फेरि जब कि रहेछ 171, अनि कहाँबाट आयो त्यो?
366 यो चाहिँ नेपाल सरकारकै डाटा हो। पहिलाको रेकर्डहरू हेर्दाखेरि 366वटा चाहिँ तुइन छन् भनेर रेकर्डहरू चाहिँ फलो गरेको आएको पाएँ मैले। अनि त्यस पछाडि त्यहाँ मन्त्रालयबाट विभिन्न चरणमा चाहिँ कुराकानी हुँदाखेरि अब यकिन के छ भनेर आउँदाखेरि त्यसलाई चाहिँ फेरि सबै स्थानीय विकास मन्त्रालय अन्तर्गत जिल्ला प्राविधिक कार्यालयबाट त्यतिखेरको 75वटा जिल्लामा कतिवटा छन् भनेर भेरिफिकेसन गर्न लागि। अनि त्यो नेपाल सरकारकै स्थानीय विकास मन्त्रालय भेरिफिकेसन गर्दाखेरि चाहिँ अब कति ठाउँमा चाहिँ के छ भन्दा तुइन छ भनेर चाहिँ भनिएको, कुनै ठाउँमा बगेको, कुनै ठाउँमा चाहिँ जीर्ण भएर निकालिएको, विभिन्न कारणले गर्दा त्यो लेभलको चाहिँ रहेनछ। त्यो भनेको डाटा चाहिँ
हाम्रो मन्त्रालयको यो हविगत छ एउटा। अब तपाईँको म ध्यान नि, तपाईँले चारवटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि मुलुकको समृद्धिका लागि, अर्थात् यो अहिले 21 शताब्दी प्रतिस्पर्धाको युग हो, यसका लागि विकास अर्थात् समग्रमा समृद्धिका लागि चारवटा कुरा, एउटा भिजन भन्नुभयो, प्लानिङ भन्नुभयो, रिसोर्स भन्नुभयो, इम्प्लिमेन्टेसनको पार्ट अघि। अब यो चारैवटै केही पनि छैन भन्छन्, अब के गर्नुहुन्छ बताउनुहोस् त? किनभने केपी ओलीजी पनि यो देशको प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री मात्रै हुनु भएन, त्योभन्दा अगाडि विभिन्न जिम्मेवारी पनि प्राप्त गर्नुभयो। नेकपा एमालेको कतिजना प्रधानमन्त्री भइसके तपाईँ आफै जानकार हुनुहुन्छ, मनमोहनजीदेखि लिएर झलनाथ खनाल, माधव नेपाल, केपी ओली, समग्रमा वामपन्थीको कतिजना प्रधानमन्त्री भइसके। अब त्यो भिजन भएको भए नेपालको यो हविगत हुन्थ्यो भने 2046 सालमा नेपालमा त्यसैलाई मानौ न, ल परिवर्तन, आमूल परिवर्तन भएको 46देखि आज हेर्नुहोस् त 28 वर्ष भएछ यो परिवर्तन भएको। ल भिजनबाटै कुरा गरौँ त, भिजन खै कहाँ छ, कहाँ देखियो त? नेपालीको यो हविगत छ, परनिर्भरता बढेर गएको छ। मैले अलिक बढ्ता बोलेँ भने बढ्ता बोले पनि भन्नु होला। अनि सारा मानिस जनशक्ति भन्छ नि, जनशक्ति गरेर गुजाराका लागि त्यो एकदम तिग्रा बलिया भएका चाहिँ गल्फ कन्ट्रीमा, अलिअलि बिचरा सम्भावना यहाँ जे गरे पनि उपाय छैन भन्ने चाहिँ युरोप अमेरिकामा, अनि अलिकति टाठाभाठा अलिकति फुर्तीफार्ती यसो काहीँ न काहीँ त्यो एक्सेस भएका मानिस चाहिँ यहीँ फुर्तीफार्ती गरेर गुजारा गर्ने, अरू त तन्नम अवस्थामा छन्। खै त अनि ल बताउनुहोस् त, यहीँबाट सुरु गरेँ ल।
अब तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा तपाईँले 46 सालको आन्दोलन पछाडिको भन्नुभयो, म अहिले चाहिँ यहाँभन्दा अगाडि राजनीतिक दलहरू नेतृत्वहरू केमा केन्द्रित हुनुहुन्थ्यो भन्दा व्यवस्था परिवर्तन अनि संस्था परिवर्तन, कुनै सरकारप्रति कुनै व्यवस्थाप्रति चाहिँ केन्द्रित भएको अवस्था थियो भने तपाईँलाई अब टर्निङ पोइन्ट अहिले तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु। अहिले जुनसुकै पार्टीको अहिले 3 चरणको निर्वाचन भयो, 5 चरणको निर्वाचित पदाधिकारी भए, वडा सदस्य, गाउँपालिका नगरपालिका उपप्रमुख, प्रमुख, प्रदेशको सभासद र सङ्घीय संसदका सांसदहरू। तपाईँ अहिले हजारौँजना छन्, त्यो गर्दाखेरि उहाँहरू सबैको शब्द तपाईँ नेता एउटा विभिन्न चरणको राजनीतिक दलका नेताहरूको पनि एउटा भाषण कुनै क्लिप हेर्नुभयो भने तपाईँ समृद्धि नजोडेको पाउनुहुन्न। त्यो भनेको के हो भन्दा कुनै बेला
समृद्धि त उसले त आफ्नो समृद्धिसँग पो जोड्या होला त, किनभने बेरोजगार मान्छेहरू काहीँ न काहीँ यो अवसरमा प्रवेश गरे।
म जोड्छु
अब हिजो काहीँ न काहीँ सेन्ट्रल कमान्ड रहन्थ्यो, अब अहिले त स्थानीयलाई पनि तेरो अधिकार सिंहदरबार सरह भनिदिएको छ, प्रदेश त झन् आत्मनिर्णयको अधिकार सहित उन्मुख भनेर भनेको छ, अनि सेन्टरको त सेन्टरको कुरा भइगयो, म जनादेश प्राप्त, अनि कहाँ त्यो के भनेको थियो?
होइन, यो कुरालाई म तपाईँलाई अलिकता व्याख्या गर्दैछु।
कृपया छोटकरीमा पटपट भनिदिनु भयो भने सजिलो हुन्छ।
छोटकरीमा म के भन्छु भन्दा यसरी गर्दाखेरि यो समृद्धिको कुरा जोडिरहँदाखेरि अब तपाईँ के देखियो भन्दा 46 साल पछाडिको हेर्दा नेपालले गर्व गर्न सक्ने परियोजना तपाईँले मलाई सोध्नुभयो भने मैले के भन्न सक्छु भन्दा एउटा बिपी हाइवे जुन हाइवे अहिले त्यहाँ यात्रा गर्नेहरूले यो राम्रै छ भनेर सानो होला, प्राविधिक कुराहरू विभिन्न कुराहरू रहलान्, र बुढी गण्डकी आयोजना 144 मेगावाट यो चरणमा योदेखि बाहेक अन्तर्राष्ट्रिय जगतमा गएर कुनै पनि नेतृत्वले भन्न सक्ने कुरा केही पनि छैन।
गौरव लायक केही काम भएन यो लामो समयदेखि।
तपाईँले अहिले त्यो गर्दाखेरि मैले पुष्टि गरेको त्यस्तो छ भने अब चाहिँ यो केपी ओलीले जसरी सपना भनिरहनु भएको थियो नि, यसलाई चाहिँ जुन लेभलमा प्लानिङ गर्नुपर्छ भन्दा अब सबै दलहरू यो कुरामा सहमत भएका छन्, कि योबाट बाहिर जान सक्नुहुन्न उहाँहरू। नसक्ने कारणले गर्दाखेरि यो प्लानिङको कुरा अनि विकास भनेको चाहिँ दुई खालको हुन्छ।
यो भित्र भनेको राज्यले गर्ने आफै, राज्यले गर्ने विकास आफै हुने विकास, राज्यले गर्ने विकास तपाईँलाई बताउँ, 2051 सालभन्दा अगाडि नेपालमा 12,000 किलोमिटर मात्रै सडकहरू थिए। अहिले तपाईँले यहाँ हिसाब गर्नुहुन्छ भने झन्डै 72,000 किलोमिटर सडक छन्। सडक विभाग अन्तर्गत रहेर 14,498 किलोमिटर छन् भने ग्रामीण अन्तर्गत रहेर 57,632 किलोमिटर चाहिँ सडकहरू बनेका छन्। अनि यसरी यो भनेको मैले के भनेको भन्दा 51 सालमा 12,000 भएको अहिले 72,000 कसरी बन्यो भन्दा यो त्यतिखेर आफ्नो गाउँ आफै बनाउँ अन्तर्गत साना साना पैसाहरू चाहिँ छर्यो भन्ने कुरा जसरी आयो, तर त्यसले चाहिँ के गर्यो भने सडक सञ्जाल, त्यसका राम्रा नराम्रा पछि छुट्टै बहस गर्न सकिएला, तर सडक सञ्जाल चाहिँ गरियो, त्यो चाहिँ राज्यले गरेको विकास हो कि। अहिले खानेपानी, सानो भवन, अलिकता सिँचाइ के के जुन जुन भइरहेका छन्, अहिले केही केही गौरवको आयोजना भनेर 22वटा आयोजना अहिले छन्, ती चाहिँ राज्यले गर्न खोजेको भनेर जुन आएको छ, यो राज्यले गरेको विकास भनेको ठुला मेगा स्केलका विकास हुन्छन्। जुन राज्यले गरेको विकास हो त्यस्तो खालको अनुभूति हुने। तपाईँलाई म भनौँ, चीनको कुरा यहाँ जोड्छु, चीनको लासादेखि सिगासेसम्म 4 वर्षमा 253 किलोमिटर रेल मार्ग, त्यो चाहिँ 116वटा पुल, 29वटा टनेल सहितको चाहिँ 4 वर्षमा सम्पन्न भयो। अब संयुक्त राष्ट्रसङ्घले पनि भनिरहेको छ दिगो विकास लक्ष्य भनेर भनिरहेको छ, त्यसलाई छिटो विकास लक्ष्यमा परिणत गर्न हामी जस्तो मुलुकले हामीले पहल गऱ्यौँ भने अनि मात्रै हामी सम्भावना हुन्छौँ। त्यो कुरालाई समृद्धिलाई यसरी जोड्दाखेरि नेतृत्वले पनि अब यो कुरालाई विज्ञता भन्नुहुन्छ नि, राजनीतिक सहितको विज्ञता, विज्ञ व्यक्तिहरूको राजनीतिकमा चाहिँ इन्टरभेन्सन सहितको सहभागिता। जब विज्ञ व्यक्तिहरू चाहिँ नि अहिले हाम्रो देशमा समृद्धिमा अलिकता कमी भएको म तपाईँलाई भन्छु, हामी राजनीतिकमा आएको जिम्मेवारीमा गएका व्यक्तिहरू पाँच खालका मान्छेहरू चाहिँ हामी जाँदा रहेछौँ। तपाईँलाई म बताउँछु है, यो एउटा चाहिँ छोटकरी बुँदा मात्रै भन्छु।
कृपया भन्नुहोस् त, छोटकरीमा भन्नुहोस् है चर्चा, किनभने म त थप प्रति प्रश्न गर्नुपर्छ भने।
अनि के छ भन्दा एउटा चाहिँ सम्मानका लागि पद, अर्को समावेशीका लागि पद, अर्को सम्बन्धका लागि पद, अर्को भौगोलिकताका लागि पद, अर्को कामका लागि पद। त्यो कामका लागि पद भनेर जो जो मान्छेहरूलाई ल्याइन्छ, अहिले तपाईँ एउटा यो लोकप्रिय सञ्चार माध्यममा हुनुहुन्छ, तपाईँले नेपालको ओभरअल विभिन्न पदमा गएका व्यक्तिहरू, राजनीतिक पद, नियुक्तिका पद, निर्वाचित पदहरू हेर्नुभयो भने यो क्याटेगोरीमा बरु एक दुईटा थप्न सकिएला, यो कुरा अहिले लागू भएका छन्।
ठिक ठिक।
अनि यो विषयमा हामी अनि त्यो कामका लागि पदमा जाने मान्छेहरू नि 10% चाहिँ अराएका नेतृत्वले भनेका कुराहरूमा मात्रै रमाउँछन्। 10% मान्छे तपाईँको बेलाको स्कुल कलेज पढ्दाका इन्टेलिजेन्ट मान्छेलाई तपाईँ खोज्नुहोस्। अहिले मैले आफ्नो सर्कलमा पनि म के भन्छु भन्दा इन्टेलिजेन्ट र एक्सपर्ट मान्छेहरू, अहिले तपाईँले अन्तर्राष्ट्रिय जगतको कुरा गर्नुभयो, इन्टेलिजेन्ट र एक्सपर्ट मान्छे तपाईँको पढ्दाका जिल्ला टपरहरू, स्कुलका टपरहरू, कलेजका टपरहरू कहाँ छन् भनेर तपाईँले खोज्नुभयो भने सबै त्यो समृद्ध मुलुकमा गएर हाम्रो देशले उत्पादन गरेका मान्छे कन्ट्रिब्युट गरिरहेका छन्। 61 देशमा अध्ययनका लागि गइन्छ, जान्छन्। तपाईँले 40 लाख मान्छे चाहिँ जुन श्रम शक्ति छ त्यो चाहिँ खाडी विभिन्न मुलुकमा छन्। अनि यो सँगै अहिले एक नम्बरमा विदेशमा अध्ययन गर्न जाने भनेर अनि नफर्किने भनेको चाहिँ अस्ट्रेलिया बनेको छ, 2 नम्बरमा जापान बनेको छ, 3 नम्बरमा अमेरिका बनेको छ। अनि त्यस्ता मुलुकमा जाने हाम्रा समृद्ध भनेका र यहाँ राष्ट्रमा चाहिँ गण्यमान्य भनेका व्यक्तिका छोराछोरी नातेदारहरू कहाँ छन् भनेर तपाईँ खोज्नुभयो भने बाहिर छन् र उहाँहरूले त्यो बाहिर भएकोमा गर्व गर्नुहुन्छ। त्यो अवस्थालाई अब विज्ञहरू, म इन्जिनियरिङको विद्यार्थी, मसँगका साथीहरू सबै बाहिर हुनुहुन्छ, म बाहिरबाट चाहिँ उहाँहरूसँग के कुरा गरिरहेको छु भने तपाईँहरूले त्यहाँ सिकेर ल्याएको चिजहरू, एउटा त पुँजीको कुरा, नेपाल चाहिँ ल्याउनु पर्ने कुरा पुँजीको कुरा, अनि त्यो सँगै चाहिँ सिपको कुरा, ज्ञानको कुरा र विज्ञताको कुरा, यो कुरा चाहिँ लागु हुनुपर्छ। यो देशमा चाहिँ अलिकता तपाईँसँग
उनलाई त्यो स्वदेश फर्कने त्यो वातावरण कसरी बनाउने बताउनुहोस् त। त्यो त त्यो मानिस जो पढे लेखेको मानिस छ, काहीँ न काहीँ सुख चाहन्छ, पीडा नहोस् भन्ने चाहन्छ, उसले आफूलाई त्यसरी सोध्छ नि। अनि यहाँ वातावरण छैन एक, दोस्रो त्यो सम्भावना भएको अर्थात् काहीँ न काहीँ मुलुकलाई ड्राइभ गर्ने क्वालिटीको लिडर भन्छ नि, त्यो राजनेताको जो कल्पना गरिन्छ त्यस्तो खालको नेताको अभाव भयो।
यसो भनिन्छ, अनि सर्वत्र हविगत छ। त्यस कारणले यो थेग्न नसकेर हिँडेका मान्छे छन् नि, कसरी फर्कने बताउनुहोस् त।
उहाँहरूलाई चाहिँ त्यहाँ बस्नेहरूलाई नेपालको माया, नेपालीपनको माया चाहिँ यहाँ बस्नेलाई भन्दा त्यहाँ बस्नेलाई थाहा हुन्छ। अनि उहाँहरूलाई के फिल छ भन्दा एउटा लेभलसम्म चाहिँ पैसाको आवश्यकता पर्छ, पैसाको आवश्यकताको लेभल एउटा लिमिट हुन्छ, इलास्टिक लिमिट भन्छौँ हामी तन्काउँदा नि, त्यो लिमिट क्रस गरिसके पछाडि अनि राष्ट्रियता, सेवाभाव, तपाईँ अलि उमेर बढ्दै गएपछि मान्छे पैसा धेरै भएको मान्छे सेवाभाव भएर फर्किने हुन्छन् नि। यहाँ विभिन्न तरिकाले नेपाल आउने कुरा। अहिले चाहिँ हामीलाई नेपाल विकास गर्ने हो भने साँच्चै नेपाल समृद्ध र विकसित राष्ट्र बनाउनका लागि हामीले के राष्ट्रिय नेतृत्वले, नेताले पनि के आह्वान गर्नुपर्ने आवश्यक छ भने पुँजीसँगै विज्ञता। हामी अहिले ठुल्ठुला हाइड्रो पावर बनाउने अनि रेलमार्ग बनाउने भन्ने हामीसँग विज्ञ व्यक्ति छौँ त भनेर हेर्दाखेरि त्यो व्यक्तिहरू चाहिँ विदेशमा गएर जुन श्रमदान गरेर अथवा कन्ट्रिब्युसन गरेर त्यो ज्ञान हासिल गर्नुभएको छ, उहाँ व्यक्तिहरूलाई चाहिँ नेपाल फर्काउने वातावरण अब तपाईँहरू देशका लागि, अब मैले भन्दा पनि नेतृत्वहरूले, अलिकता विश्वासिलो नेतृत्वले अब देशका लागि तपाईँले 5 वर्ष, 10 वर्ष, 15 वर्ष चाहिँ कन्ट्रिब्युसन गरौँ, जसले गर्दा यो देश चाहिँ बाहिर गएका मान्छेहरू नै आउनेछन् र बाहिरबाट काम गर्न नेपाल आउनुपर्छ भन्ने हिसाबको चाहिँ साइकोलोजी विकास गर्न सक्यो भने नेपाल बनाउन बरु सजिलो होला। तर नेपालीको एटिच्युड छ नि, एटिच्युड परिवर्तन गर्न नसकेसम्म नै हामी समृद्ध राष्ट्रको परिकल्पना मात्रै गरेर प्राप्त हुँदैन।
मैले तपाईँलाई यहाँ रोकेँ है त।
हजुर,
भिजन भन्नुभएको छ है, तपाईँले भिजन, प्लानिङ, रिसोर्स र इम्प्लिमेन्टेसनको कुरा गर्नुभएको छ। ल मानिलिनुहोस्, यो अहिले भएका जुन मैले अघि पनि तपाईँलाई विषय उठाएँ, जुन खालको नेतृत्व, जुन दलहरू नेपालको राजनीतिमा हाबी छ, यो त अलरेडी परीक्षण भइसकेको छ नि त। कसरी भिजन भएका छन् यी, यिनले गर्छन् भनेर पत्याउने ल बताउनुहोस् त नेपाली जनले।
यो चाहिँ कस्तो छ भन्दा यो समयक्रममा यो राजनीतिक व्यक्तित्वको भनेको चाहिँ युटर्न लिन सक्ने क्षमता, लिडरसिप, कतिखेर कसलाई के चार्ज आइरहेको हुन्छ, तर पदमा गएपछि उसले देखाउने जुन खालको नेतृत्वले देखाउँछ नि, त्यो देखाउने काबिलताले नै यो गर्ने हो। फेरि अहिले रातारात अहिले परिवर्तन गरेर त्यो ठाउँमा आउने, उहाँहरूले चाहिँ राम्रा मान्छेहरूलाई आफ्नो टिममा राखेर त्यसको सहयोग लिनु पर्यो नि। अब कुनै विज्ञ व्यक्तिलाई अहिले लगेर मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने कुरा होइन है। फेरि तपाईँ चीनको इतिहास हेर्नुहोस्, जापानको इतिहास हेर्नुहोस्, दक्षिण कोरियाको इतिहास हेर्नुहोस्, सन् 1978मा पार्क चुङ ही राष्ट्रपति भएपछि उहाँले चाहिँ समृद्ध राष्ट्रका लागि चाहिँ के गर्न सकिन्छ भनेर प्लानिङ गर्न थाल्नुभयो, 10 वर्ष योजना बनाउनु भयो। त्यतिखेर म तपाईँलाई बताउँ, सन् 1978मा चिनमा देङ सियाओपिङले र जुन खालको योजना बनाउनु भयो, पार्क चुङ हीले कोरियामा बनाउनु भयो। त्यसै गरी 1971मा जापानको कुराकानी गर्दा जापान पनि त्यसै गरी युरोप र अमेरिकाबाट सिकेर समृद्ध भएको। उहाँहरूसँग सबै राजनीतिक व्यक्तिहरूले एउटा व्यक्तिले, एकजना दुईजना नेतृत्वले त्यो टिमले चाहिँ के गर्ने हो भन्दा विज्ञ व्यक्तिहरूलाई चाहिँ कहाँ कहाँ छन् खोज्ने हो। मैले अघि तपाईँलाई जोडेँ नि, इन्टेलिजेन्ट र एक्सपर्ट टिम जो चाहिँ हामी उहाँले के भन्नुहुन्छ सरोकार राख्ने होइन, गर्नुपर्ने चाहिँ यो हो भनेर सुझाव दिन सक्ने, गर्नुहुन्छ गर्नुहुन्न, मैले त उहाँहरूलाई भन्ने हो यो डिरेक्सनमा काम गर्ने हो, यो यसो गरियो भने यो प्राप्ति हुन्छ। भोलि जसरी अहिले भाषण सुनिएको छ, 5 वर्ष पछाडि हाम्रो भाषण सुन्न त हामी यहाँभन्दा अगाडि भाषण गर्नुहुन्छ भनेर आश गर्थ्यौँ भने अब काम गरे पछाडि चाहिँ गरेको कुरा प्रशंसाले चाहिँ उहाँको भाषण सुन्ने होइन, गरेको कामको लिस्ट फेरिस्ता हेर्नुपर्ने दिन आउनु पर्यो नि त।
त हिजोको दिनमा जे भयो त्यो कुरालाई छोडिदिउँ होइन त। ल मानिलिनुहोस्, भिजन भएको नेता ल केपी ओली ल मान्नुहोस्, किनभने अहिले जनताले पनि पत्यायो होइन, भएका तुलनात्मक भन्दै उहाँ पपुलर अरू सबै नेताहरूभन्दा पार्टी पनि ठुलो होइन, उहाँलाई काहीँ न काहीँ पत्यायो, इतिहासमा त्यस्तो देखियो अहिलेको घटनाले। त उहाँले के चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ ल बताउनुहोस् त तपाईँ, किनभने उहाँको आर्थिक र विकास विज्ञको रूपमा हिजोका दिनमा काम पनि गर्नुभयो, वरिष्ठ आर्थिक तथा विकास विज्ञको रूपमा, त कुन प्राथमिकतामा पर्नुपर्छ खास गरी यो समृद्धि र विकासको मोडेलका बारेमा कुरा गर्दा उहाँ हुनेवाला प्रधानमन्त्री पनि भएको हुनाले तपाईँको दृष्टिकोण सुनौ त ल।
अहिले उहाँले गर्नुपर्ने भनेको उहाँसँग पनि विशेष खालको प्लान छ।
प्लानको म कुरा गर्दैछु, भिजन भएको मानिस ल मानिलिउँ ल हुनुहुन्छ अरे, ल प्लान बताउनुहोस् त।
उहाँले काम गर्ने भनेको उहाँले पनि आफ्नो टिम बनाएर आफूसँग भएका जुन भिजन छन् त्यसलाई कार्यान्वयन गर्दाखेरि नि कुन चिजलाई कार्यान्वयन गर्दा जनतामा कस्तो असर पर्छ, देशले के प्राप्ति गर्छ। उहाँले राजनीतिक दल र आफ्नो पार्टीभन्दा माथि उठेर देश र जनताका लागि, देश र जनतालाई समृद्ध राष्ट्र बनाउने, तपाईँ समृद्धिको जबरजस्त बहस त उहाँले नै ल्याउनु भएको हो नि। हो, त्यो कुरा प्राप्ति गर्नका लागि उहाँले समृद्धिका आधारहरू जुन जुन छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, यो सँगै अब समृद्धिसँग जोडिएको विकास
विकास प्राथमिकतामा कुन कुन पर्नुपर्छ?
जस्तो विकास कनेक्टिभिटीमा सडक, रेलमार्ग, त्यो सँगै चाहिँ अब सिँचाइको कुरा, अनि हवाईजहाजको कुरा, अनि हाइड्रो पावर, जुन नेपालको पोटेन्सियल सेक्टर हाइड्रो पावर हो, र इनर्जी ऊर्जाको क्षेत्र, अनि यो सँगै ट्रान्समिसन लाइनको क्षेत्र, जसले ठुला राष्ट्रले गर्व गर्न सक्ने आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाएर अब तपाईँले यो बजेटकै क्रममा भन्दाखेरि अलिक धेरै महत्त्वाकांक्षी बजेटहरूको चाहिँ आवश्यकता पर्छ।
जस्तै
म तपाईँलाई के बताउँछु भन्दा त्यतिखेर
अनि त्यो कार्यान्वयन हुँदैन, अनि महत्त्वाकांक्षामै सीमित रह्यो भने महत्त्वाकांक्षी बजेटले फल खाँदैन।
म कार्यान्वयनको कुरालाई सुनाउँछु, एउटा तपाईँलाई दृष्टान्त सुनाउँछु। केपी ओली प्रधानमन्त्री हुँदा को सरकारले लोकप्रिय सरकार भनेर जसरी बजेट आयो, त्यसमा यहाँ मैले कमी कमजोरीलाई पनि तपाईँसँग सुनाउँछु है।
तपाईँले यो विकासको जुन डेभलपमेन्टको कुरा गर्दा सडक भन्नुभयो, रेलमार्ग भन्नुभयो, सिँचाइ, हवाईजहाज, हाइड्रो पावर, ऊर्जा, ट्रान्समिसन, यो चाहिँ प्राथमिकतामा रहनुपर्छ भनेर भन्नुभयो है, ठिक।
पर्छ।
अनि भन्नु
अनि त्यो खालले कुरा गर्दाखेरि उहाँको सरकारले 10 खरब 48 अरबको चाहिँ बजेट प्रस्तुत गर्यो। त्यसमा चाहिँ पुँजीगत भनेको 29.7 दशमलव थियो, त्यो 3 खरब 11 अरब को बजेट थियो भने त्यो कार्यान्वयन हुने कुरा त्यो चाहिँ हामीले विनियोजन गऱ्यौँ, त्यो चाहिँ त्यसको 65.5% मात्रै चाहिँ कार्यान्वयन गर्यो। तपाईँले प्रश्न चिन्ह उठाएकोलाई नै म जस्टिफाई गर्दैछु। अनि त्योभन्दा अघिल्लो साल को आर्थिक वर्षमा को पुँजीगत खर्चको 59% मात्रै खर्च भयो। त्योभन्दा अगाडिको 75 78 थियो भने गत सालको म तपाईँलाई डाटा भन्छु, गत सालको यो सालको भनौँ 74-75 को आर्थिक वर्षमा बजेट हाम्रो 12 खरब 78 अरबको भयो, त्यसमा 26.2% पुँजीगत खर्च भयो। 26.2% को पुँजीगत खर्च भनेको 3 खरब 35 अरब जति हुन्छ। त्यसको यो सालको अन्तिम समयमा कति खर्च हुन्छ भने हामी 60-65 को रेन्जमा, त्यो भनेको हाम्रो खर्च गर्ने क्यापासिटी, त्यो पनि खर्च गर्ने तरिकाको बारेमा पनि छुट्टै बहस गरौँला होइन, त्यो अर्कै तरिका छ। तर खर्च गर्ने क्यापासिटी जुन खालको छ 3 खरबको हिसाबको छ भने अब यी समृद्धि प्राप्त गर्नका लागि उहाँले यो ब्युरोक्रेसी, यो एक्सपर्टिजलाई चाहिँ विशेष तरिकाले काम गर्ने, मैले अघि एटिट्युडको कुरा गरेँ, हामी दिन विशेष
विशेष तरिकाले भने कसरी? ऐन कानुन छ, जुन खालको हाम्रो साधन र स्रोत छ, अनि जुन खालको जनशक्ति छ, त्यो त परम्परागत छ, त्यसले त त्यसलाई सम्बोधन गर्ने क्यारेक्टरै राख्दैन, त्यसको त्यो खालको चरित्र नै छैन। किनभने प्रशासन त्यस्तै छ, अब तपाईँको राजनीतिक वृत्त त्यस्तै छ, समाज त्यस्तै छ, जसरी पनि ज्यामझुमवाला यस्तो पो छ त, अनि कसरी सम्भव बताउनुहोस् त?
हामी के हुन्छौँ भने हामी आशावादी हुनैपर्छ। परिवर्तन तपाईँलाई मैले अहिले चिनको कुरा गरेँ, कोरियाको कुरा गरेँ, सिङ्गापुरको कुरा गरेँ, त्यहाँ पनि समाज त्यतिखेरको समाज अलिक फरकै थियो। अहिले समृद्ध राष्ट्र भनेर जसरी भनिएको छ, यही समाजको स्पिरिट हुन्छ। तपाईँले त्यही चिज हो, त्यही चिज चाहिँ प्रस्तुत गर्ने तरिकामा फरक पर्छ। राष्ट्रले प्राप्ति गर्ने भनेको चाहिँ डेलिभर गर्ने, अब हामीले समृद्धि प्राप्त नगरी हुँदैन भन्ने किसिमको जुन एटिच्युड परिवर्तन गर्नु पर्ने जरुरी छ नि। एटिच्युड भनेको चाहिँ स्कुलिङले अनि अलिकता मान्छेलाई केही कुरा चाहिँ कडा रूपले नियम कानुनलाई केही परिमार्जन गर्नुपर्ने हुनसक्छ, ती कुरालाई नि उहाँले गर्नुपर्छ। विभिन्न कुराहरू रहन्छन् भने त्योसँगै कार्यान्वयनको पक्षलाई चाहिँ आउटपुट बेसमा सजाएर त्योसँगै चाहिँ काम गर्नेहरूलाई प्रोत्साहन गर्ने बेसिसमा अब परिणाममुखी कार्यान्वयनको व्यवस्थामा लाने गरेर उहाँले प्लानिङ गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ देशले समृद्धि, किन भन्दा राम्रो कुराको पक्षधर यो नेपाली जनताको तपाईँले मत परिणामहरू हेर्नुभयो भने पनि राम्रो कुरालाई निकै समर्थन गरेका कुरा पाइन्छ।
होइन, अप्टिमिस्टिक भएर हेर्दा तपाईँले भनेको कुरा ठिकै, तर परिवर्तन हामी कहाँ कस्तो भयो भने कुनै बाँकी नै छैन कि परिवर्तन हुन।
7 सालदेखि 17 सालको पनि परिवर्तन, 17 सालदेखि 46 सालसम्मको एउटा परिवर्तन, 46देखि 62 63सम्मको अर्को खाले परिवर्तन, अब अहिले अर्को परिवर्तन। अब बाँकी संसारमा संसारको चाहिँ देशहरूको त्यो जो समृद्ध जो विकासको गतिमा चुमेका छन् नि, एउटै परिवर्तनले उनीहरूको त्यत्रो ठुलो भएको छ। तर हामी कहाँ त कुनै चिज बाँकी छैन। तर भएन के त्यो रिसोर्सको बारेमा पनि खास मानेमा त पहिल्याउन नसकेका, कार्यान्वयन एकदम तन्नम प्रकृतिको, अनि कसरी हुन्छ त ल बताउनुहोस् त।
अब हामी चाहिँ राजनीतिक व्यक्तित्वहरूले, नेताहरूले चाहिँ के भन्नु भन्दा धेरै चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई अथवा नेपाली जनतालाई आह्वान गर्दाखेरि चाहिँ प्रधान शत्रु चाहिँ राज्य व्यवस्था हो, परिवर्तन हो भन्नुभयो भने अहिले उहाँहरूले त्यसलाई प्याराडाइम सिफ्ट गरेर अब चाहिँ समृद्धि हो भनेर भनिरहनु भएको छ। भनेपछि यो परिवर्तनको चाहिँ व्यवस्था, राज्य व्यवस्थाबाट समृद्धि चाहिँ प्रधान शत्रु भन्छन् नि राजनीतिमा, प्रधान शत्रु समृद्धि चाहिँ हो है, शत्रु भनेको त्यसलाई प्राप्त गर्नुपर्छ, त्यसलाई चाहिँ छेड्नुपर्छ भनेर जसरी भनिरहनु भएको छ, जबरजस्त नेतृत्व अब त्यसमा नआई सुखै छैन। त्यस कारणले गर्दा यहाँनिर आश गर्नु।
त्यो समय कतिसम्म दिने, त्यो नेतृत्व त्यस ठाउँमा पुग्छ भनेर परीक्षण चाहिँ कति समय दिने?
अब यो परीक्षण चाहिँ अब मैले भन्नुभन्दा पनि नेपाली जनताले त्यसलाई चाहिँ यति कसियो, त्यो टाइम लाइन बाउन्ड्री लाइनमै दिनु पर्ला होइन। त्यो लक्षणहरू हुन्छ नि। तपाईँ एउटा परियोजना अहिले रेलमार्गको कुरा गरिरहेछौँ, म रेलमार्ग अलिकता जोड्न चाहन्छु। रेलमार्गको कुरा गर्दाखेरि तपाईँले रेल तुरुन्तै बनाउन सक्नुहुन्न कि, त्यसको आफ्नै विधि प्रक्रिया हुन्छ विकासको, त्यसको प्रि फिजिबिलिटीको स्टडी होला, फिजिबिलिटीको स्टडी होला, डिटेल इन्जिनियरिङको होला, त्यस पछाडि रिसोर्स जुटाउने होला, अहिले मैले भने त्यस पछाडि निर्माण भएर चल्न थालेपछि मात्रै अनि त्यहाँबाट यहाँको चिज त्यहाँ जाने हुन्छ। तपाईँलाई म अलिकता रेल पूर्ण पाउँछ हो।
कोर्सले पूर्णता पाउँछ त्यसपछि, होइन?
अहिले तपाईँ डिपिआर बन्दैछ, डिटेल इन्जिनियरिङ हुँदैछ, फिजिबिलिटी स्टडी हुँदैछ, खोइ त रेल गुडिया भन्न थाल्नुभयो भने त्यो चाहिँ अलिकता बुझाइको कमी भयो भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा त्यो दिशामा प्रवेश गरे कि गरेन भन्ने कुरा चाहिँ प्रमुख हो। जस्तो त्यो दिशामा परिवर्तनको दिशामा अथवा विकासको दिशामा अगाडि बढ्दै बढेन भने चाहिँ त्यो कुरामा प्रश्न चिन्ह उठाउन सकिएला। त्यो दिशामा गइसके पछाडि तपाईँले सुरु गरेको आयोजना, मैले भने तुइनी विस्थापन सुरु गरेको थियौँ, अहिले यो आर्थिक वर्षमा करिब करिब जसरी सकिन्छ नि त, 9 महिना ढिलो भयो होला, तर त्यो एउटा गाउँ दूरदराजको जनताले त पाउँछ नि। त्यसै गरी मैले अब यो रेलसँग तपाईँलाई जोड्दाखेरि तिनवटा डाइमेन्सनको चाहिँ रेलको विश्वव्यापी नेटवर्क छ होइन। ट्रान्स साइबेरियन रेलवे भनेर जुन हाम्रो मस्कोदेखि भ्लादिभोस्टकसम्म त्यो जो रुट छ, त्यो रुटसँगै चाहिँ अर्को चाहिँ चिनको साङ्घाईदेखि मस्कोसम्मको रुट छ होइन। अनि त्यो के ट्रान्स साइबेरियनलाई मस्को हुँदै जर्मनी र पोल्यान्डको सिमानासम्म जान्छ भने होइन। यसै गरी यो ट्रान्स एसियन रेलवे छ जुन चाहिँ सिङ्गापुरबाट सुरु भएर अनि युरोपसम्म कनेक्सन हो, Singapore, Malaysia, Thailand, Burma, Bangladesh, Bharat, Nepal, Pakistan, Iran, Poland हुँदै युरोपसम्म जाने जुन 14,289 किलोमिटर जति पर्न आउँछ, त्यो डिपिआर डिटेल भइसकेपछि अलिकति थपघट हुन्छ। अनि यो जुन रेलमार्ग छ, यो ट्रान्स साइबेरियन र ट्रान्स एसियन रेलमार्गलाई कनेक्टिभिटीको हिसाबले जोड्ने चाहिँ जुन हाम्रो अहिले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनी भनेको छ नि, यो चाहिँ पूर्व पश्चिमलाई उत्तर दक्षिण जोड्ने जुन रेलमार्ग छ, यसलाई यो कनेक्टिभिटी यहाँ बनाउन सकियो भने जुन चाइनाको ठुलो जनसङ्ख्या छ र त्यहाँ उत्पादन भएका चिज भारतमा पनि त्यसै गरी ठुलो जनसङ्ख्या छ, त्यहाँ जाने कुरा जुन अहिले भारी जहाजबाट जाँदाखेरि जति समय र खर्च लाग्छ त्यसको जानु धेरै हुन्छ। यसका लागि यो कनेक्टिभिटी कनेक्सन गर्न सकियो भने यो सन् 2006मा केपी ओलीले संजोगले त्यतिखेर केपी ओली नै उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर नेपाल, भारत, चीन लगायत 17 राष्ट्रले त्यसमा हस्ताक्षर गरेका छन्, 28वटा राष्ट्रले सहमति जनाएका छन्। त्यस्तो त्यो कनेक्टिभिटी यो एकदम ब्रड पर्सपेक्टिभबाट हेर्दाखेरि यो गर्दाखेरि नेपाल चाहिँ त्यो उत्तर दक्षिणको चाहिँ कनेक्सनको एउटा जङ्क्सन रहन्छ। त्यसले गर्दा समृद्धिमा यति ठुलो असर पार्छ कि अहिले तपाईँले आयात र निर्यातको कुरा गर्नुभयो नि, आयात र निर्यात गर्दाखेरि अहिले हामी आयात धेरै गरिरहेछौँ भने हामी उत्पादन गरिसकेपछि यहाँका चाहिँ युरोप निर्यात गर्ने कुरा अथवा चाइना निर्यात गर्ने कुरा सजिलै सर्वसुलभ तरिकाले चाहिँ सस्तो रेटमा गर्न सक्छौँ भने त्यसमा मान्छे प्रोत्साहित हुन्छ भने
कार्यान्वयन भयो भने न हो, आन्तरिक र बाह्य कारणले या त कार्यान्वयनै हुँदैन, अनि कहाँबाट हुन्छ त्यो?
हो। यो कार्यान्वयन गर्ने इच्छा शक्ति भनेको पहिलो त राजनीतिक नेतृत्व नै हो। त्यसलाई ब्याकअपिङ गर्ने विभिन्न सेक्टरका हामी चाहिँ के भन्छौँ भन्दा पौडी खेल्न जान्नलाई चिसो छ कि तातो छ भन्नलाई पोखरीमै फाल्नुपर्छ क्या, यताबाट दायाँ हान बायाँ हान यसरी चलाऊ भनेर पौडी खेल्न सिकाएर मात्रै मोडलिङ गरेर पौडी खेल्न सिकिँदैन। त्यस कारणले गर्दा राम्रा क्षमतावान इन्टेलिजेन्ट मान्छेहरू नि राजनीतिलाई गाली गर्नुभन्दा नि राजनीतिमा आएर यो कुरालाई चाहिँ गर्नुपर्छ भन्ने इन्टरभेन्सन गर्ने नि, एक दिन नसुन्नेला दुई दिन नसुन्नेला, तर त्यो कुराबाट वाक्क भएर विदेश गएर आफ्नो पारिवारिक जीवनमा मात्रै रमाउने भन्दा त्यो कुरालाई प्रोत्साहित गर्न तपाईँ हामी जस्तो मिडियामा काम गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँ लोकप्रिय मिडियामा काम गर्दै हुनुहुन्छ, लामो समयदेखि गरिरहनु भएको छ, तपाईँलाई म एउटा अनुरोध गर्छु, तपाईँहरू चौथो अङ्गको रूपमा परिभाषित हुन्छ, प्रेसर ग्रुप र इन्ट्रेस्ट ग्रुप भन्ने हुन्छ। तपाईँहरू प्रेसर ग्रुपले तपाईँहरू समृद्धिको विषयमा पटक पटक नेतृत्वलाई मैले तपाईँलाई एउटा अनुरोध गर्छु, मैले एउटा स्लोगान पनि भनेको छु, विकास र समृद्धि यथार्थमा, विकास र समृद्धि यथार्थमा तपाईँले एउटा चाहिँ हप्तामा हुन्छ कि महिनामा हुन्छ कि तपाईँले यही शीर्षकमा चाहिँ जीवराम भण्डारीले चाहिँ यो कन्ट्रिब्युसन गर्नुभयो यो ठाउँमा बसेर, अहिले तपाईँले यो यस्तै म जस्तै मान्छेलाई यही सिटमा ल्याएर चाहिँ झन्डै 900 भन्दा बढी चाहिँ सिरियलहरू तपाईँले चलाइसक्नुभयो भनेर मैले तपाईँबाट प्राप्त गरेँ। तपाईँ अहिले विकास र समृद्धिको नाउँमा राज्य व्यवस्थाको विरुद्धमा छुट्टै थियो, विकास र समृद्धिको नाउँमा राजनीति गर्न खोज्ने नेताहरू र दलहरू अहिले सुरु भएको छन्। तपाईँले हेर्नुहोला, मैले उहाँहरूलाई फलो गरेँ, विदेशमा बसेर विदेशमा पढेर आएका डाक्टर प्राध्यापक भन्नेहरूलाई तपाईँले यही सिटमा ल्याएर उभ्याउनुहोस् र भन्नुहोस्, सोध्नुहोस् तपाईँको मोडेल के हो भनेर भन्नुहोस् न। मोडेल प्रस्तुत गर्नका लागि त अनि जनताले बुझ्न पाउँछ नि त, अर्को दललाई नि त्यसको थ्रेट हुन्छ होला नि त। प्राध्यापक, डाक्टर, इन्जिनियर, विभिन्न विज्ञहरू, विषयका विज्ञ भन्नेहरूलाई भन
त्यो म एउटा बताउँ, त्यो विषय विज्ञ अथवा ती खाले जो बुद्धिजीवी भन्छ नि, सोकल भन्दा नि हुन्छ, ती कस्ता रहे हाम्रा भने कि चाहिँ टिक्नै नसकेर बाहिर गएका छन्, बाहिर बसेका छन्, गुजाराको धन्दामा छन्, अघि के एक खाले छन् कम्प्लिट नेपालको राजनीतिक वृत्तले, खास गरी राजनीतिक नेतृत्वले साधन र स्रोतमाथि पुरै कब्जा जमायो, दलालको रूपमा रूपान्तरित भएको छ कि नेपालका सोकल बुद्धिजीवी हरेक खाले व्यावसायिक मानिस, तपाईँ हेर्नुहोस् त, हरेक मानिसले जो एडभोकेसी गर्छ पार्टीको गर्छ, हरेक विषयले काहीँ न काहीँ आफूलाई आबद्ध दर्शाउँछ। अनि कहाँबाट हुन्छ साधन स्रोत राजनीतिक वृत्तले गर्ने, अनि प्रशासनिक पनि त्यो दलालको रूपमा रूपान्तरित हुने, बुद्धिजीवी त्यही हुने, अनि सामाजिक क्षेत्रका मानिसहरूले म के हो त भन्दा म सामाजिक अभियन्ता भन्यो भने ए यसले कहाँबाट चप्काउँदो रहेछ भनेर, अर्थात् मनोवृत्ति हामीका त्यस्तै भयो भने कसरी हुन्छ? त्यो सबै बिग्रेको त राजनीतिक वृत्तबाट छ नि त।
हो। तपाईँलाई मैले यहाँ जोड्न खोजेको राजनीतिक वृत्तभित्रकै केही व्यक्तिहरू हुन्छ नि विकास र समृद्धिमा पोलिटिक्स गर्न खोज्ने, उहाँहरूलाई चाहिँ मैले त्यो भन्न खोजेको हो कि तपाईँले उहाँहरूको नि मोडेल के हो भनेर भन्दा अब अन्ततोगत्वा परिवर्तन गर्ने राजनीतिक नेतृत्वले नै हो है। फेरि त्यसमा हामी अत्यन्त आशावादी हुनुहुन्छ। उहाँहरूलाई जबरजस्त यो टनेलमा चाहिँ छिराइसके पछाडि नि, टनेलमा यताबाट छिरिसके पछाडि फर्किने बाटो नभएपछि निस्किन बाध्य भइन्छ कि। त्यस कारणले गर्दा सोकल बुद्धिजीवी मात्रै भनिनँ मैले, बुद्धिजीवीलाई तपाईँले त्यसरी परिभाषित गर्नुभयो, विभिन्न विषयका विज्ञहरू, इन्टरनेसनल एक्सपर्टहरू। अब अलिकता के हुँदो रहेछ भन्दा क्षमतावान मान्छे तपाईँकै कुराकानी गरौँ, अरू व्यक्तिको कुराकानी गरौँ, आफ्ना छोराछोरी डाक्टर इन्जिनियर राम्रा व्यक्ति भइदियोस् भन्नुहुन्छ, अनि देश कन्ट्रिब्युसनमा गर्ने ठाउँमा आइदियोस् होइन, पैसा कमाओस् अनि विदेश जाओस्, राम्रो गरोस् भन्ने हाम्रो आम मनोवृत्ति। मैले अहिले एटिच्युडको कुरा गरेँ, जबसम्म एटिच्युड परिवर्तन हुँदैन, एटिच्युड परिवर्तन नभएपछि सकारात्मक सोच्नै सकिँदैन। अनि त्यस्तो सकारात्मक सोच नराखेपछि त हामी विकासमा जान सक्दैनौँ। अब परिवर्तन
अर्थात् आमूल सुधार परिवर्तन है कि समग्रमा मानिसमै पनि त्यो खालको परिवर्तन। तपाईँले त्यो रिसोर्सको कुरा गर्नुभयो नि, नेपालमा त वामपन्थको हुनेवाला कम्युनिस्टको सरकार बन्ने, अनि त्यो रिसोर्स छ नि, हाम्रो त परनिर्भरता बढोत्तरीमा छ, झन्झन बढ्दैछ। हामी त यति परनिर्भर, अब खाद्यान्नको त्यो आयातको कुरा हेर्दा त काली लाग्दो अवस्था छ। अनि यहाँको चाहिँ त्यो स्रोतहरू नै केही भएन कि आन्तरिक स्रोत काहीँ पहिलिया छैन, विदेशीले सहयोग गर्छ ला भन्ने यसरी प्रश्नको रूपमा गर्ला र भनेर प्रश्न गर्छन्।
अनि त्यो स्रोत कहाँबाट जुटाउने बताउनुहोस् त, विकासको कुरा गर्दा।
स्रोतको विषयमा चाहिँ जस्तो कस्तो हुन्छ भन्दा एउटा त आन्तरिक स्रोतै हो, प्राकृतिक स्रोत हुन्छ। हामीसँग फलाम खानीका कुरा छन्, विभिन्न युरेनियमका कुरा छन्, अरू कुराहरू छन्। राज्यको पक्षमा संविधानले के व्यवस्था गरेको छ भन्दा अनुसूची 5 मा हेर्नुभयो भने अधिकार क्षेत्र भनेर केन्द्रीय सङ्घको अधिकार क्षेत्र, त्यस पछाडि अनुसूची 6 मा प्रदेशको अधिकार, अनि त्यस पछाडि 7 मा दुईटाको संयुक्त अधिकार क्षेत्र र 8 मा चाहिँ स्थानीय तहको भनेको छ। विभिन्न तह तहगत रूपमा चाहिँ यो अधिकार क्षेत्र बाँडेको छ भने रिसोर्सको रूपमा, पुँजीको रूपमा पनि त्यो विभिन्न तह अनुसारको पुँजीको स्रोतहरू पहिचान गर्ने र उनीहरूले विभिन्न तहमा लागू गर्ने भन्ने छ। र यो सँगै अर्को कुरा अलि ठुलो लार्ज स्केलको कुराकानी गर्दाखेरि हामीले रिसोर्स भनेको चाहिँ एउटा G2G अरू सरकारहरूसँग आह्वान गर्ने कुरा पनि रहन्छ। त्यो सँगसँगै
त्यो आह्वान गर्दा उस श्रीलङ्काको जस्तो स्थिति होला नि त फेरि।
होइन, त्यो G2G भनेको प्रोजेक्ट बेसमा मात्रै हुन्छ, त्यो आम आह्वान हुँदैन कि G2G भनेको प्रोजेक्ट बेसमा मात्रै कसैले सहयोग गर्छु भन्दा। अर्को अनुदानको कुरा हुनसक्छ भने अर्को ऋण, हामी अन्तिममा भनेको चाहिँ सफ्ट लोन हामी जुन भन्छौँ, सफ्ट लोन अथवा कुनै तरिकाले हामीले नेपालमा भएका रिसोर्सको अलावा चाहिँ त्यो हाम्रो अनुकूल व्याख्या गर्ने गरेर हामीले आवश्यकता अर्काले यसरी तैँले यहाँ खर्च गर अनि ऋण दिन्छु भन्ने शर्तमा ल्यायो भने हामी उँभो लाग्दैनौँ। हामीलाई यो खालको चाहिएको छ, त्यही खालको प्रयोजनको लागि हामी सफ्ट लोनमा चाहिँ ऋण लिएर त्यसले अनि अर्को हाम्रो जनशक्तिलाई चाहिँ हाम्रो जनशक्ति जसरी अहिले विदेश पैसा जान्छ भनिन्छ नि, हाम्रो जनशक्ति चाहिँ बाहिरबाट यहाँ ल्याएर अनि अब एउटा ठुलो मेगा हाइड्रो पावर बनाउनु पर्यो, मेट्रो रेल बनाउनु पर्यो अथवा रेल बनाउनु पर्यो, अरू कुनै बनाउनु पर्यो भने त्यो जनशक्तिले त्यहाँबाट सिकेर अनि त्यो सिकेकोले अर्को चाहिँ हामी नै बनाउन सक्ने गरेर अनि पुँजी त यही रहने भयो नि त। त्यसरी लङ टर्मको दृष्टिकोण राखेर पुँजीलाई व्यवस्थापन गर्न पर्यो भने अनि हामी मात्रै त्यस पछाडि मात्रै चाहिँ सही तरिकाले प्रयोग गर्न सक्छौँ।
अब म कार्यक्रमको अन्तिममा आएँ है। ठिक तपाईँले भिजनको कुरा गर्नुभयो, त्यो पनि काहीँ न काहीँ अब भोलिका दिनमा परीक्षण होला। भिजन भएको नेता भएको भए यदि हुनुहुन्छ भने उहाँको पनि परीक्षण होला। प्लानको कुरा, प्लान पनि हेरौँला। रिसोर्सको कुरा यो पनि तपाईँले काहीँ न काहीँ यसरी जानुपर्छ, यसो हुँदा हुनसक्छ भनेर भन्नुभयो। अब इम्प्लिमेन्टेसनको इन्सर्टमा मात्रै बताउँछु, म कार्यक्रमको अन्तिममा आएँ। इम्प्लिमेन्टको कुरा गर्दा नि राजनीतिक वृत्त भ्रष्ट छ, राजनीतिक व्यक्तित्वहरूलाई मानिसले त्यो पत्याउन सकेका छैन, काहीँ न काहीँ आलोचना बारम्बार हुने गर्छ। प्रशासन यो बारम्बार परीक्षणबाट हाम्रो प्रशासन सबभन्दा तन्नम छ भनेर भनिन्छ है, करप्सनको चाहिँ झालो त्यो। अनि त्यो अहिले जो अधिकार सम्पन्न बनाइएको छ नि, गाउँदेखि प्रदेश हुँदै केन्द्रको कुरा गर्दा त्यो अत्तो पत्तो काहीँ केही भएन, त्यो चाहिँ स्रोतले नै नपुग्ने अवस्थामा देशको जो आर्थिक आम्दानी, आर्थिक अवस्था छ त्यो वितरण गरेरै नसकिने, यो त प्रायोरिटीमै नपर्ने भयो, डेभलपमेन्टको विषय भनेर भन्छ कि। समग्रमा राजनीतिक वृत्तका मानिस, प्रशासनिक वृत्तका मानिस अनि दलाल, काहीँ न काहीँ दलाल वृत्तिका मानिस, यिनैले चाहिँ त्यो साधन स्रोतमाथि मोज गर्ने भए मुलुकको विकास असम्भव भनेर भन्छ। अनि यो कार्यान्वयन कसरी हुन्छ? यसो हेर्दा त खै कतै यस्तो आशा गर्ने आधार कम देखिन्छ कि, छोटकरीमा बताउनुहोस् है।
यो कार्यान्वयनको विषय चाहिँ सर्वप्रथम माथिबाट सुरु हुनु पर्यो हैन। सुशासन र काम गर्ने एटिट्युडसँग जोडेर कर्मचारी जुन हामी भित्रको कर्मचारी तन्त्र छ उहाँहरूलाई चाहिँ प्रधानमन्त्री, मन्त्री, सचिव हुँदै तलसम्मको एउटा कार्यालय सहयोगीसम्म आउँदाखेरि उहाँहरूले माथिदेखि सुरु गरियो भने नि त्यो कुरा चाहिँ कार्यान्वयन असम्भव छैन है। नेपाली जनताले प्रेसर गर्दाखेरि त्यो कार्यान्वयनमा ल्याउन नसक्ने अवस्था हो भन्ने मलाई लाग्दैन। तपाईँले जुन फर्म्याटमा आफूलाई हाल्नुहुन्छ नि त्यो फर्म्याटमा चल्न नसक्यो भने के पनि बाहिर जान बाध्य हुन्छ। अहिले जसरी आउटपुट बेसमा जुन कार्यान्वयन भएको छैन भन्ने छ नि, तपाईँले भोलि एउटा लेभलको कर्मचारीले त्यहाँ काम नहुने बित्तिकै हाकिमको आफ्नो चाहिँ पदको सुरक्षा छैन भन्ने अनुभूति गर्न माथिबाट थाल्यो भने नि त्यसले त्यो हाकिमले आफै असुरक्षित महसुस गरेपछि तलको मान्छेलाई कन्ट्रोल गर्छ।
अर्थात् कठोर ढङ्गले प्रस्तुत हुनु जरुरी छ होइन?
कठोर ढङ्गले जरुर छ।
ल ठिक छ, तपाईँसँग अरू विषय नै कुरा हुन सक्थ्यो तर समयले हामी लगभग 50 मिनट कुरा गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है। फेरि अरू सन्दर्भमा पछिल्ला दिनमा फेरि कुरा गरौँला। धन्यवाद छ तपाईँलाई।
ल, मलाई पनि यस कार्यक्रममा आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि र यो सगरमाथा टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गजेन्द्र प्रसाद थपलिया, उहाँ इन्जिनियर हुनुहुन्छ, वरिष्ठ आर्थिक तथा विकास विज्ञ। पछिल्लो देशको समृद्धि र विकासका बारेमा त्यसको मोडलसहित योजना, रिसोर्स र इम्प्लिमेन्टेसनका विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।